सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारलाई उत्तरदायी बनाउन सञ्चार माध्यमले आवश्यक भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा राष्ट्रिय समाचार समितिको संग्रहालय उद्घाटन गर्दै उहाँले सरकारलाई सही काम गर्नका लागि प्रेरित गर्न तथा उत्तरदायी बनाउन सञ्चार माध्यमले आवश्यक भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको हो। उहाँले सञ्चार माध्यमले आफ्नो भूमिका राम्रोसँग निर्वाह गर्न सके भने नागरिकप्रति उत्तरदायी हुन बाध्य हुने उल्लेख गर्नुभयो। दुनियाँको कुनै पनि प्रेस स्वतन्त्र नरहेको जिकिर गर्दै मन्त्री गुरुङले कसैलाई सिध्याउने गरी सञ्चार माध्यमले काम गर्न नहुनेमा जोड दिनुभयो। उहाँले नेपाली पत्रकारिता विगतको भन्दा अमर्यादित र अव्यवस्थित बन्दै गएको भन्दै सबै आफ्नो ठाउँबाट सच्चिएर जानुपर्ने बताउनुभयो।
2081 भदौ 11 देखि 14 गतेसम्म थाइल्यान्डको ब्याङ्ककमा आयोजना हुने न्युट्रिसन फाइनेन्सिङ सम्बन्धी कार्यक्रममा सहभागी हुन राष्ट्रिय योजना आयोगका माननीय सदस्य प्राडा आरपी बिच्छालाई स्वीकृति प्रदान गर्ने। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका जिल्ला न्यायाधिवक्ता श्री श्रीराम खनाललाई नेपाल कानुन व्यवसायी परिषदको सचिव पदमा खटाउने। 2081 असोज 5 देखि 14 सम्म बेलायतमा हुने लोकसेवा आयोगको क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रममा सहभागी हुन लोकसेवा आयोगका पदाधिकारीहरूलाई स्वीकृति दिने। विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट 150 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण रकम स्वीकार गर्ने सम्बन्धी वित्तीय सम्झौता र कार्यक्रम दस्तावेजलाई अन्तिम रूप दिन नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिवको संयोजकतामा वार्ता टोली गठन गर्ने निर्णय पनि भएको छ। त्यस्तै 81 असोज 9 देखि 10 सम्म उज्बेकिस्तानको समरखण्डमा आयोजना हुने एसियाली पूर्वाधार लगानी ब्याङ्कको बोर्ड अफ गभर्नर्सको नवौँ वार्षिक बैठकमा माननीय उपप्रधान तथा एवं अर्थमन्त्रीको नेतृत्वमा नेपाली प्रतिनिधिमण्डललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने। त्यसैगरी आर्थिक वर्ष 2079-80 र 2080-81 गरी लगातार 2 वर्षसम्म वार्षिक 100 जना नेपालीलाई वैदेशिक रोजगारीमा पठाउन नसकेका इजाजत पत्र प्राप्त संस्थाको इजाजत पत्र आर्थिक वर्ष 81-82 का लागि नवीकरण गर्न आएमा अन्तिम एकपटकका लागि नवीकरण गरिदिने गरी बाधा अड्काउ फुकाउ आदेश जारी गर्ने। भारतमा 2081 5/7 देखि 9 सम्म आयोजना हुने 8th International Dharma Dhanma Conference 2024 मा माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीलाई सहभागी हुन स्वीकृति।
त्यस्तै उहाँले देश निर्माणमा सबै पक्षबीच एकता जरुरी रहेको धारणा राख्नुभयो।